नमस्ते, फेरि पनि उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा। आजको यो भिडियोमा तपाईलाई आयरल्यान्डको लागि अहिलेको अवस्थामा चाहिँ विभिन्न नर्मल जबहरू खुलिरहेको छ। ती जबहरूमा तपाईले कसरी एप्लाई गर्न सक्नुहुन्छ भन्ने कुराहरू चाहिँ यो भिडियोमा तपाईले देख्न सक्नुहुन्छ। भिडियो अन्त्यसम्म हेरेर त्यहाँ भएका विभिन्न जबमा चाहिँ तपाईले एप्लाई गर्न सक्नुहुन्छ। अहिलेको अवस्थामा तपाईको मसरुम पिकर, त्यस्तै पछाडि एग्रिकल्चर डेरी फार्म सम्बन्धीका विभिन्न जबहरू रहेका छन्। तपाईले आफ्नो थोरै समय निकालेर चाहिँ त्यहाँ भएका विभिन्न जबमा एप्लाई गर्न सक्नुहुन्छ। यदि तपाईको अब त्यहाँबाट नाम निक्ल्यो, सिलेक्ट भयो भने त्यस्तो अवस्थामा तपाई पनि जान सक्नुभयो, किनभने अहिलेको अवस्थामा कतिपय साथीहरू चाहिँ गइराख्नु भएको छ। त्यो भएको कारणले तपाईले पनि आफ्नो थोरै समय निकालेर यी जबहरूमा चाहिँ एप्लाई गर्न सक्नु। र यसको लागि चाहिँ तपाईले यो साइटमा जानुपर्ने हुन्छ। यसको लिङ्क तपाईलाई म मुनि राखिदिनेछु। त्यस्तै पछाडि भनेको यदि तपाईले चाहिँ आयरल्यान्डको लागि जबहरू एप्लाई गर्न चाहनुहुन्छ भने तपाईले यो साइटमा जानुपर्ने हुन्छ। यसको लिङ्क तपाईलाई म मुनि राखिदिनेछु। र यो साइटमा तपाईँ आइसकेपछि अब योभन्दा अगाडि त्यहाँ आयरल्यान्ड गएका नेपालीहरू चाहिँ के कसरी जानुभएको छ, त्यस्तैको पछाडि तपाईँले त्यहाँ गएर के के काम गर्न सक्नुहुन्छ, यी विभिन्न कुराहरू चाहिँ तपाईँले यो साइटमा भिजिट गरेर चेक गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। किनभने योभन्दा अगाडि चाहिँ त्यहाँ धेरै नेपालीहरू सेल्फ एप्लाई गरेर गइसक्नु भएको छ। तपाईँले यो साइटमा भिजिट गरेर सम्पूर्ण कुराहरू बुझ्न सक्नुहुन्छ। त्यस्तैको पछाडि भनेको आयरल्यान्डको लागि जबहरू एप्लाई गर्ने लिङ्कहरू पनि यहाँ रहेको छ। तपाईँले यिनै लिङ्कहरूबाट आफ्नो जब पनि एप्लाई गर्न सक्नुहुन्छ। यहाँ तपाईँले विभिन्न साइटको लिङ्क चाहिँ देख्न सक्नुहुन्छ। यो सबै साइटहरू तपाईँले चेक गर्नुहोला। त्यस्तैको पछाडि तपाईँले यिनै साइटहरूबाट चाहिँ आफ्नो जब एप्लाई गर्न सक्नुहुन्छ। यो साइटमा भिजिट गरिसकेपछि तपाईँले अब योभन्दा अगाडि जानुभएका साथीहरू के कसरी जानुभएको छ, त्यहाँ कति कमाइ गर्न सकिन्छ भन्ने कुराहरू बुझ्नुहोला। त्यस्तैको पछाडि भनेको अब यो आयरल्यान्डको लागि अहिलेको अवस्थामा धेरै सिलेक्ट भएको, धेरैजना नेपाली गएको भनेको चाहिँ यो साइट रहेको छ। यसको लिङ्क पनि तपाईँले मुनि पाउन सक्नुहुन्छ। र यहाँ आइसकेपछि चाहिँ अब तपाईँले कुन जबमा एप्लाई गर्न चाहनुहुन्छ, कुन जबको स्किल एक्सपिरियन्स छ, त्यही अनुसारको जब हेरेर तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। र यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यो मसरुम पिकर अथवा च्याउ खेती सम्बन्धीको एग्रिकल्चर वर्करहरू चाहिएको छ भन्ने कुराहरू यहाँ गरेको छ। त्यस्तै पछाडि यहाँ देख्न सक्नुहुन्छ कुनै कम्पनीमा तपाईँको 10 जनाको जरुरी छ भनेको छ, कुनै कम्पनीमा 5 जनाको जरुरी छ, कुनै कम्पनीमा अझ बढी पनि जरुरी छ भन्ने कुराहरू गरेको छ। त्यस्तैको पछाडि यहाँबाट तपाईँले चाहिँ यदि एप्लाई गर्न चाहनुहुन्छ भने यो जुन एरो यहाँ देखाएको छ यसमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गरिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ यसमा चाहिँ पद सङ्ख्या भनेर 10 जनाको जरुरी छ भनेको छ। त्यस्तैको पछाडि तपाईँको कति स्यालेरी हुन्छ, यी विभिन्न कुराहरू यहाँ लेखेको छ। तपाईँले यो डिस्क्रिप्सन रिड गर्न सक्नुहुन्छ। त्यस्तैको पछाडि अलिकति मुनि तपाईँ सार्दै गएपछि के के काम चाहिँ तपाईँले गर्नुपर्ने हुन्छ, कस्तो वर्क एक्सपिरियन्सहरू हुन जरुरी छ, यी विभिन्न कुराहरू चाहिँ यहाँ लेखेको हुन्छ। तपाईँ आफैले रिड गर्न सक्नुहुन्छ। त्यस्तैको पछाडि यदि तपाईँ अब एप्लाई गर्न चाहनुहुन्छ भने अलिकति मुनि तपाईँ सार्दै गइसकेपछि चाहिँ यसको बारेमा सबै कुराहरू रिड गर्न सक्नुहुन्छ। र यहाँ तपाईँलाई एप्लाई now भनेको छ, त्यहाँ तपाईँले क्लिक गर्नुभयो भने चाहिँ कम्पनीको इमेल आइडी देखाएको हुन्छ। त्यो इमेल आइडीमा तपाईँले आफ्नो सिभी चाहिँ पठाउनु पर्ने हुन्छ। र कतिपय जबहरू चाहिँ यहाँ तपाईँको आयरल्यान्डभन्दा बाहिरबाट एप्लाई गर्न नमिल्ने हुन्छ, त्यो चाहिँ तपाईँले चेक गर्नुपर्ने हुन्छ। र एप्लाई गर्न मिल्ने छ भने चाहिँ यसरी तपाईँलाई कम्पनीको इमेल आइडी दिएको हुन्छ। यो इमेल आइडीमा तपाईँले आफ्नो सिभी पठाएर चाहिँ जबमा एप्लाई गर्न सक्नुहुन्छ। यसरी तपाईँले ट्राई गर्नुपर्ने हुन्छ। र यहाँ चाहिँ तपाईँको थुप्रै जबहरू उपलब्ध छन्। तपाईँले यो डेरी फार्मको भेट्न सक्नुहुन्छ, एग्रिकल्चर सम्बन्धीका भेट्न सक्नुहुन्छ। र यो खालको जबहरूमा चाहिँ यदि तपाईँको स्किल एक्सपिरियन्स अलिकति कमै छ भने पनि तपाईँले चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। र यहाँ आएर तपाईँले अब अरू कुनै जबहरूमा एप्लाई गर्न चाहनुहुन्छ भने तपाईँले यसरी सर्च गर्न सक्नुहुन्छ, जबहरू खोज्न सक्नुहुन्छ। र यहाँ सर्च गरिसकेपछि अहिलेको अवस्थामा कुन कुन जबहरू उपलब्ध छन् भन्ने कुराहरू यहाँ तपाईँले देख्न सक्नुहुन्छ। र तपाईँले यो साइटबाट जबहरू एप्लाई गर्दाखेरि जहिले पनि यो जुन जबहरू चाहिँ भर्खरै मात्र म अपलोड गरेको छ त्यस्तो जबहरूमा एप्लाई गर्नुभयो भने चाहिँ तपाईँको सिलेक्ट हुने चान्स बढी हुन्छ। किनभने अब यो साइटमा चाहिँ धेरै व्यक्तिले धेरैतिरबाट एप्लाई गरेको हुन्छन्, त्यो भएको कारणले अब तपाईँको कम्पिटिसन बढी हुन्छ। त्यसैले तपाईँले चाहिँ अब भर्खर भर्खर जबहरू अपलोड गरेका हुन्छन् हिजो आज, त्यस्तो खालको जब चाहिँ हेरेर यो साइटमा अपडेट रहेर तपाईँले एप्लाई गर्नुभयो भने सिलेक्ट हुने चान्स तपाईँको बढी हुन्छ। यसरी तपाईँले चेक गर्न सक्नुहुन्छ। जुन जबमा तपाईँ एप्लाई गर्न चाहनुहुन्छ त्यही अनुसारको जब चाहिँ खोजेर तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। थुप्रै जबहरू चाहिँ यहाँ उपलब्ध छन्, तपाईँले चेक गर्न सक्नुहुन्छ। यो चाहिँ डेरी फार्मको रहेको छ। यहाँ तपाईँको 4 जनाको जरुरी छ भनेको छ। त्यस्तै पछाडि तपाईँले कति स्यालेरी पाउन सक्नुहुन्छ, यी विभिन्न कुराहरू यहाँ लेखेको छ, तपाईँले चेक गर्नुहोला। त्यस्तै पछाडि यो एप्लाई now भनेको ठाउँमा क्लिक गरिसकेपछि तपाईँले त्यहाँ इमेल आइडी मार्फत आफ्नो सिभी पठाएर जब एप्लाई गर्न सक्नुहुन्छ। र कुनै कुनै कम्पनीले यहाँ तपाईँको आफ्नो फोन नम्बर पनि दिएको छ। यदि तपाईँ कल गर्न चाहनुहुन्छ भने पनि कल गरेर पनि तपाईँले बुझ्न सक्नुहुन्छ। तर तपाईँको नेपालबाट कल गर्नुहुन्छ भने चाहिँ ब्यालेन्स टन्नै काट्छ।
त्यो भएको कारणले सकेसम्म तपाईँले यहाँ जुन कम्पनीको चाहिँ इमेल आइडीहरू छ त्यो इमेल आइडीमा आफ्नो सिभी पठाएर चाहिँ जबहरू एप्लाई गर्नुभयो भने तपाईँको लागि उचित हुन्छ। यस्तै विभिन्न जबहरू चाहिँ अहिलेको अवस्थामा निक्लिएको छन्, तपाईँले चेक गर्नुहोला, हेर्नुहोला र कुन जबमा एप्लाई गर्न चाहनुहुन्छ त्यही अनुसारको जबहरू हेरेर चाहिँ तपाईँले यो साइटबाट आयरल्यान्डको लागि जबहरू एप्लाई गर्न सक्नुहुन्छ। अहिलेको अवस्थामा नयाँ विभिन्न जबहरू चाहिँ अपडेट भएर आएका छन्, यी साइटहरूमा तपाईँले चेक गर्नुहोला। यहाँ देख्न सक्नुहुन्छ तपाईँको डेरी फार्मका विभिन्न जबहरू छन्। त्यस्तै पछाडि अब यदि तपाईँको चाहिँ कुनै पनि जबमा एक्सपिरियन्स छ, योभन्दा अगाडि तपाईँले काम गर्नुभएको छ अथवा तपाईँले नेपालभन्दा बाहिर काम गर्नुभएको छ भने त्यस्तो अवस्थामा तपाईँको सिलेक्ट हुने चान्स चाहिँ बढी हुन्छ, तपाईँले ट्राई गर्नुहोला। र यहाँ तपाईँको सबै कम्पनीहरू तपाईँले चेक गर्नुभयो भने त्यहाँ कम्पनीको इमेल आइडी देख्न सक्नुहुन्छ। त्यो इमेल आइडीमा चाहिँ तपाईँले आफ्नो सिभी पठाएर जबहरू एप्लाई गर्नुपर्ने हुन्छ, तपाईँले यहाँ आएर चेक गर्नुहोला। त्यस्तैको पछाडि तपाईँले यो अर्को एउटा साइट पनि देख्न सक्नुहुन्छ, यो पनि आयरल्यान्डको साइट रहेको छ। यो साइटमा पनि तपाईँले विभिन्न जबहरू चाहिँ देख्न सक्नुहुन्छ। यहाँ आएर तपाईँले कुन जबमा एप्लाई गर्न चाहनुहुन्छ, कुन जबको स्किल एक्सपिरियन्स छ, त्यही अनुसारको जबहरू सर्च गरेर चाहिँ यो साइटबाट पनि तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। यहाँ आएर पनि तपाईँले चेक गर्नुहोला। त्यस्तैको पछाडि यदि तपाईँले अब सिभी बनाउन आएन अथवा जबहरू एप्लाई गर्न आएन भने पनि तपाईँले मलाई म्यासेज गर्न सक्नुहुन्छ। यस्तै विभिन्न जबहरू चाहिँ यहाँ उपलब्ध छन्। तपाईँले यो साइटबाट पनि कुन जब तपाईँ खोजिराख्नु भएको छ त्यही अनुसारको जबहरू चाहिँ यहाँ माथिबाट तपाईँले सर्च गरेर निकाल्न सक्नुहुन्छ, खोज्न सक्नुहुन्छ। त्यस्तैको पछाडि यहाँ भएका विभिन्न जबहरूमा चाहिँ आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। यो साइटबाट पनि तपाईँले ट्राई गर्नुहोला। त्यस्तैको पछाडि तपाईँको अरू पनि थुप्रै साइटहरू चाहिँ आयरल्यान्डको लागि रहेको छ। तपाईँले ग्लास डोरबाट पनि एप्लाई गर्न सक्नुहुन्छ। त्यस्तैको पछाडि अरू विभिन्न साइटहरू छन्, ती साइटहरूको लिङ्क पनि मैले मुनि राखिदिएको छ। तपाईँले त्यहाँ भिजिट गरेर चाहिँ अरू अरू साइटहरूबाट पनि तपाईँले ट्राई गर्न सक्नुहुन्छ। कुन साइटबाट तपाईँलाई सजिलो हुन्छ त्यही अनुसार तपाईँले चाहिँ आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। यसरी तपाईँले ट्राई गर्नुपर्ने हुन्छ। र यहाँ तपाईँले अब विभिन्न जबहरू देख्न सक्नुहुन्छ, कुन जबमा तपाईँ एप्लाई गर्न चाहनुहुन्छ त्यही अनुसारको जबहरू हेरेर तपाईँले आफ्नो चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। एप्लाई गर्ने तरिका एकदमै सजिलो छ। तपाईँले आफ्नो इमेल आइडी, फोन नम्बर, त्यस्तै पछाडि तपाईँले आफ्नो सिभीहरू अपलोड गरेर आफ्नो जबमा चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। तपाईँले मोबाइलबाटै जबहरू खोजेर एप्लाई गर्न सक्नुहुन्छ। यसरी तपाईँले ट्राई गर्नुहोला। र यिनै तिनवटा साइटहरू रहेका छन् आयरल्यान्डको लागि। अहिलेको अवस्थामा अब कतिपय साथीहरूको सिलेक्ट गरेको भनेको यिनै साइटबाट हो। तपाईँको अब आयरल्यान्ड जानको लागि अरू कुनै उपाय छैन, तपाईँले सेल्फ एप्लाई गर्नु पर्यो। त्यहाँको कम्पनीले तपाईँले सिलेक्ट गर्यो, छनौट गर्यो भने त्यस्तो अवस्थामा चाहिँ तपाईँ जान सक्नुहुन्छ। यसरी तपाईँले ट्राई गर्नुहोला। अब कुनै कुराहरू बुझ्नु भएन भने तपाईँले मलाई मेसेज पनि गर्न सक्नुहुन्छ। यी साइटहरूमा भिजिट गरेर कुन जबमा तपाईँ एप्लाई गर्न चाहनुहुन्छ त्यही अनुसारको जबहरू चाहिँ यहाँ माथिबाट सर्च गरेर त्यस्तै पछाडि तपाईँले यहाँ जबहरू देख्न सक्नुहुन्छ। ती जबहरूमा चाहिँ आफ्नो सिभी पठाएर तपाईँले त्यहाँ भएका विभिन्न कम्पनीहरूमा चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ, एप्लाई गर्न सक्नुहुन्छ। यदि त्यहाँबाट तपाईँको सिलेक्ट गरो, नाम निक्ल्यो भने एकदमै कम लागतमा चाहिँ तपाईँ आयरल्यान्ड जान सक्नुहुन्छ। र यदि आयरल्यान्ड तपाईँ जानुभयो भने त्यहाँको कमाइ एकदमै राम्रो छ अरू युरोपको कन्ट्रीको तुलनामा। र अब यसको बारेमा अझ डिटेल्समा बुझ्न चाहनुहुन्छ भने तपाईँले योभन्दा अगाडि आयरल्यान्ड गएको नेपालीको चाहिँ भिडियो मैले राखिदिएको छ, त्यो तपाईँले चेक गरेर अरू थप कुराकानीहरू चाहिँ बुझ्न सक्नुहुन्छ।